Yes Shri Vijayeshwari Secondary English Medium Boarding School मुसिकोटका सहायक प्रधान अध्यापक ज्यू, मेरो सहपाठी मित्र खगेश्वर भण्डारीज्यू, म आज ज्यादै हर्षित छु। जो सरले चाहिँ एकदमै नयाँ कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। म अफिसमा कार्यव्यस्तताको व्यस्ततामा थिएँ, सरले गएर छास गएर मलाई चाहिँ मैले क्लास 7मा वक्तृत्व कला गराएको थिएँ, त्यसको केही प्राइज वितरण छ भन्ने कुरा राख्नुभयो। मलाई कौतूहलता लाग्यो। सरले आफूले भित्रैबाट उत्प्रेरणा जागेर एकदमै नौलो काम गर्नुभएको रहेछ। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी सर साहित्यकार रुकुम जिल्ला दाङ जिल्लामा जन्म भई रुकुम जिल्लामा कर्मथलो बनाउनु भएका साहित्यकार मेरो सहपाठी मित्र खगेश्वर भण्डारीज्यूले यहाँ तपाईँहरू देख्नुहुन्छ जीवनसूत्रका गीत, प्लास्टिकको फूल, सेतो बिस्तरा जस्ता धेरै मार्मिक बुकहरू, मुन्चने बुकहरू र प्लास्टिकको फुलमा जो लोकार्पण गर्दाखेरि म गएको थिएँ, यो धेरै 10 वर्ष द्वन्द्वकालमा जो यहाँका चाहिँ नेपाल अधिराज्यभरिका जनताहरूले सबैले भोग्नु परेका पीडाहरू यथार्थ रूपमा चाहिँ सरले प्लास्टिकको फुलमा चाहिँ चित्रण गर्नुभएको छ। जीवन सूत्र गीतमा विभिन्न किसिमका बाल कविताहरू यसमा चाहिँ समेट्नु भएको छ। सबै उहाँ एउटा साहित्यकार र तपाईँले यस्तो ऊर्जामान टिचर पाउनु भएको छ। एकचोटि सरलाई जोरदार ताली। र उहाँ दुई ब्याच, एसीको दुई ब्याच चाहिँ सरले यहाँबाट पठाउनु भयो। दुई ब्याचमा नेपालीमा जिपिए 4 ल्याउनु भनेको फलामको चिउरा चपाए जस्तै हो। दुवै वर्षमा चाहिँ नेपालीमा 4 जिपिए ल्याएर उहाँ स्कुलबाट पुरस्कृत पनि भइसक्नु भएको छ। उहाँले गरेका हरेक क्रियाकलापहरू, उहाँ एउटा चित्रकार पनि हो, जो लुम्बिनी प्रदेशको चाहिँ जुन किसिमको चाहिँ लोगो त्यहाँका सभासद, लुम्बिनी प्रदेशको सभासदहरूको कोटमा हुन्छ, त्यो डिजाइन चाहिँ हाम्रो सरले चाहिँ गर्नुभएको छ। उहाँको पछिसम्म उहाँका जब लुम्बिनी प्रदेश रहँदासम्म उहाँका सन्ततिहरूले मेरो बुवाले डिजाइन गरेको लोगो उहाँका चाहिँ चेलाहरूले उहाँले डिजाइन गरेको लोगोलाई हेरेर चाहिँ उहाँलाई सम्झिरहनेछन्। र आज सरले चाहिँ जुन किसिमको मेरो Vijayeshwari Secondary English Medium Boarding स्कुलमा एउटा राम्रो कामको चाहिँ सुरुवात गर्नुभएको छ, यो सुरुवातले के इट्टा थप्ने काम गरेको छ। उहाँले गरेको सिकोलाई चाहिँ अन्य शिक्षक शिक्षिका मित्रहरूले पनि चाहिँ यसलाई चाहिँ के अरे पालना गर्नुहुनेछ। यो कार्यक्रम गर्नुभएकोमा हाम्रो साहित्यकार खगेश्वर सरलाई हार्दिक तथा धन्यवाद दिँदै भनाइ यही अन्त्य गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद सबैलाई, नमस्कार, जय विजयेश्वरी।